पारस भर्सेस चतुरबहादुर चन्द देखियो। के हो खासमा राजनीतिक एकदमै बढी हाबी भएको हो क्यानभित्र पनि?
पारस खड्का सचिव हुनुहुन्छ, अब गभर्निङ काउन्सिलको संयोजक पनि हुनुहुन्छ। स्वाभाविक रूपले उहाँले बढी जिम्मेवारी र बढी काम गर्नुपर्ने कुराहरू छन्। अध्यक्षज्यूले अलि बढी जिम्मेवारी दिएका व्यक्तिहरू अलिकति बढी देखिनु स्वाभाविक पनि हो, मेहनत पनि उहाँहरूले बढी गर्नुभएको छ।
समाचार पढेका जस्ता कुरा आयो भने क्रिकेट कुन स्थानमा जान्छ, फेरि त्यो आफ्नो ल समात्न सक्छ त?
यसमा हामी नेपाल क्रिकेट सङ्घ र सम्पूर्ण सरोकारवाला जिल्ला प्रदेशका साथीहरू अत्यन्त गम्भीर छौँ।
जसरी अहिले बाह्यबाट पनि प्लेयरहरू आउनुभयो होइन, आन्तरिक प्लेयरहरू पनि एकदमै हामीले देख्न पायौँ, नयाँ अनुहारहरू पनि एकदमै चर्चा पाएर जानुभयो। कसरी हेर्नु भएको छ विदेशी खेलाडीहरूलाई अनि अहिले आएको हाम्रो भनौँ न स्वदेशी खेलाडीहरूलाई पनि नयाँ आएका प्रतिभाहरूलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुभएको छ?
यसमा यो फ्रेन्चाइजी लिग हो, यो एउटा व्यावसायिक खेल हो। यो वास्तवमा भन्नुहुन्छ भने यसमा अन्तर्राष्ट्रिय स्तरमा हामी वर्ल्ड कप पनि खेलिसकेका छौँ। यसलाई यति ठुलो केही गऱ्यौँ भन्नुभन्दा पनि यो खेलाडीहरूलाई अन्तर्राष्ट्रिय खेलाडीहरूसँग लिङ्क गराउने र अन्य फ्रेन्चाइजी लिगहरूमा हाम्रा खेलाडीहरू बिक्न सक्ने वातावरणको सिर्जना गर्न सकेका छौँ अहिले।
अब त एनपिएलबाट धेरै उत्कृष्ट खेल्न सक्ने प्लेयरहरू पनि देखियो होइन, केही त्यस्तो कुराहरू हुन सक्ने सम्भावना देखिन्छ कि देखिँदैन? अहिले सबैभन्दा चासोको विषय आम नागरिकको एनपिएल समाप्त भएसँगै। स्वागत छ नेपाल वान एचडीमा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम ठिक छ।
सफलतापूर्वक एनपिएल सम्पन्न गर्नुभयो, देश विदेशमा निकै चर्चा पनि भयो होइन एनपिएलको। कसरी मूल्याङ्कन गर्नुभएको छ एनपिएललाई एज अ क्यानको member, as a team member होइन, भनौँ न समग्र रूपमा क्यानले कसरी मूल्याङ्कन गरेको छ यसलाई?
खास गरी नेपाल क्रिकेट सङ्घले यो प्रोजेक्ट तयार गर्ने बेला, हामीले बोर्ड बैठकबाट यसको निर्णय गर्ने बेला जुन उद्देश्यहरू लिएर हामीले एनपिएल गर्ने सोच राख्यौँ, एउटा ड्रिम प्रोजेक्टको रूपमा र एउटा यो ग्रासरुटको क्रिकेट डेभलपमेन्ट गर्नको लागि रेभिन्यू जेनेरेट गर्ने जुन उद्देश्यका साथ हामीले यो परियोजना सोचेका थियौँ, त्यो अनुरूप हामी सफल भएको महसुस गरेका छौँ।
जस्तो भनौँ न विदेशी खेलाडीहरूलाई नेपाली भूमिमा ल्याएर, हुन त डिफ्रेन्ट लिगहरूमा उहाँहरू आउनु पनि हुन्थ्यो, अझ खास गरी भारतका प्लेयरहरू नेपाली भूमिमै आएर खेल्ने कुराले एकदमै चर्चा पनि पायो। शिखर धवन आफै पनि कर्णाली एक्सबाट खेल्नुभयो होइन। यो सबै हेर्दाखेरि चाहिँ नेपालको क्रिकेट समग्र रूपमा चाहिँ अब कस्तो किसिमले अगाडि बढ्छ जस्तो लाग्छ? जुन एउटा पब्लिकको क्रेज थियो होइन, अब बिजनेसको हिसाबले पनि एनपिएलले एकदमै राम्रो बिजनेस गर्यो, यद्यपि अब विभिन्न कुराहरू त रहलान् टेक्निकल पाटोहरूको कुरा, यो सबै हेर्दाखेरि चाहिँ कस्तो लाग्यो तपाईँलाई, कस्तो मूल्याङ्कन हुन्छ होला अब एनपिएलबाट चाहिँ नेपाली क्रिकेटलाई?
मैले यहाँलाई अघि पनि भने, हाम्रो यो ड्रिम प्रोजेक्ट हो। अब यसले दुई तिनवटा कुराहरूमा ठुलो असर गर्छ भन्ने, सकारात्मक असर आउँछ भन्ने हामीले महसुस गरेका थियौँ। मुख्यतः जुन रेभेन्यू जेनेरेट भएको छ, जुन दर्शकहरूले आएर साथ दिनुभएको छ, जुन स्पोन्सरहरू र जुन टिम मालिकहरूले जुन साथ दिनुभएको छ, करिब करिब 1 अरबभन्दा ठुलो ट्रान्जेक्सन चाहिँ यो गेममा लगभग भएको अनुमान हामीले गरेका छौँ अहिलेसम्म। यसले एउटा आर्थिक मन्दी भएको अवस्थामा एउटा देशलाई नै चलायमान गर्न सक्ने, एक महिनामा यति ठुलो ट्रान्जेक्सन कुनै पनि व्यवसायमा नेपालमा अलिक अप्ठ्यारो नै छ। तर अहिलेको अवस्थामा जसरी यो खेल भयो, यसले चाहिँ ठुलो एउटा सम्भावना चाहिँ नेपालको लागि खोलेको छ। यद्यपि नेपालमा क्रिकेटको सम्भावना धेरै पहिलेदेखि हामीले देखिरहेको हो, तर राज्य र प्राइभेट सेक्टरलाई अहिलेको खेलले एउटा काम गर्नको लागि या यो क्षेत्रमा लगानी लाउनु पर्छ भन्ने कुराको चाहिँ उहाँहरूलाई एउटा सचेत बनाएको छ, उहाँहरूलाई एउटा आँखा खुलेको अनुभूति चाहिँ हामीले पाएका छौँ।
जसरी भनौँ न स्थानीय तहका खेलाडी भनौँ या ट्यालेन्ट हन्टबाट लिएर आएका खेलाडीहरू भयो या अन्य भनौँ न क्रिकेटलाई माया गर्ने तर ठाउँ नपाएको, स्थान नपाएका प्लेयरहरूले पनि एनपिएलबाट एकदमै राम्रो प्रदर्शन गरेको देखियो होइन। जुन एउटा बारम्बार हामीहरूले तपाईँहरूलाई प्रश्न गर्ने गरेका थियौँ, पटक पटक गेम खेल्न जाँदाखेरि चाहिँ गेम नजितिसकेपछि चाहिँ काहीँ न काहीँ रिप्लेस गर्ने कि राष्ट्रिय टिमका खेलाडीहरूलाई पनि भन्ने किसिमको एउटा कुराकानी बारम्बार चल्छ पनि। यो एनपिएलले कतिको त्यो चिजलाई चाहिँ अब झकझक्याउन मद्दत गर्छ या रिप्लेस गर्नका लागि निमित्त पनि बोर्डमा डिसिजन होला या डिस्कसन होला, राम्रो प्लेयर नखेलेको अवस्थामा चाहिँ अब त एनपिएलबाट धेरै उत्कृष्ट खेल्न सक्ने प्लेयरहरू पनि देखियो होइन, केही त्यस्तो कुराहरू हुन सक्ने सम्भावना देखिन्छ कि देखिँदैन? अहिले सबैभन्दा चासोको विषय आम नागरिकको एनपिएल समाप्त भएसँगै।
एकदमै पछिल्लो चरणमा नेपालको क्रिकेट अलिकति जुन प्रदर्शन गर्नुपर्ने हो त्यो अनुसारको प्रदर्शन भइरहेको थिएन।
तर एनपिएलमा केही यस्ता नयाँ अनुहारहरू पनि देखिनुभयो जसले चाहिँ राष्ट्रिय टिममै प्रतिनिधित्व गर्न सक्ने क्षमता बोकेका खेलाडीहरू केही देखिनुभयो। केही देशभित्रकै खेलाडीहरू नेपाली भने केही देश बाहिर बसेर क्रिकेट खेलिरहेका नेपाली खेलाडीहरूको पनि अहिले एनपिएलले चाहिँ उहाँहरूको प्रतिभालाई उजागर गरेको छ, उहाँहरूले खेल प्रस्फुटन गर्ने एउटा अवसर पाउनुभएको छ। यद्यपि एउटै प्रतियोगिताले राष्ट्रिय टिममै गइहाल्ने भन्ने कुराहरू हुँदैन। नेपाल क्रिकेट सङ्घको आफ्नै प्रक्रिया छ, छनौटका विभिन्न खेलहरूका आधारमा चाहिँ राष्ट्रिय टिममा पुग्नको लागि चाहिँ एउटा नकनक एउटा ढकढक चाहिँ पार्नुभएको छ अहिले केही नयाँ खेलाडी।
जस्तो भनौँ न, हामीसँग अन्य देशहरूमा चाहिँ ग्रुप ए, ग्रुप बी जस्ता डिफ्रेन्ट खेलाडीहरू हुन्छन्। यदि नेसनल टिममै पनि कोही अलिकति त्यस्तै भएको अवस्थामा चाहिँ रिप्लेस गर्न सक्ने एकदम राम्रा प्लेयरहरू हुन्छन्, तर नेपालमा त्यस्तो छैन, देखिँदैन पनि। राष्ट्रिय टिममा पनि एउटा त्यही 11-12 जनाको टिम छ, त्यो स्क्वाड छ, त्यो बाहेकहरू चेन्ज चाहिँ त्यति धेरै भएको देख्न सकिँदैन। अब क्यानले के अर्को विकल्प टिम पनि रेडी गर्छ त भन्ने प्रश्न पनि हो नि यो सँगसँगै त।
हामीले यसको सुरुवात गरी पनि सकेका छौँ। जस्तै राष्ट्रिय टिम छ हामीसँग, त्यस्तै गरी बेन्चको लागि हामीले राष्ट्रिय टिम सँगसँगै ए क्याटेगोरीको टिमहरू पनि तयार गरेर हामीले विभिन्न प्रतियोगिताहरू आयोजना गरिरहेछौँ। अहिले केही उमेर समूहमा राम्रो खेल्ने खेलाडीहरू रिप्लेस पनि हुनुभएको छ, उहाँहरूले एउटा अवसर पनि पाउनुभएको छ। उहाँहरूको प्रदर्शनको आधारमा भोलिको दिनमा उहाँहरूले राष्ट्रिय टिममा आफ्नो स्थान चाहिँ सुरक्षित गर्न सक्नुहुन्छ।
जस्तो भनौँ न, खेलको कुरा आउँछ, खेलमा राजनीति हुनु हुँदैन भनिन्छ होइन, तर पछिल्लो समय यो एनपिएलको दौरानमा र एनपिएल सिद्धे लगत्तै एकदमै राजनीतिक चर्चा पनि बटुल्यो होइन, विभिन्न क्रियाकलापले। तीमध्येका केही क्रियाकलाप भन्छु। सामाजिक सञ्जालमा वार भयो, यस्तो वार अध्यक्ष भर्सेस सचिवको वार देखियो र अध्यक्षको टिम एकातिर, सचिवको टिम एकातिर सामाजिक सञ्जाल एकदमै परिचालन गरिएको पनि देखियो। यद्यपि दिपेन्द्र सिंह ऐरीको विषयलाई लिएर पनि धेरै चर्चाहरू आए, कार दिने कुरामा पनि पारस भर्सेस चतुरबहादुर चन्द देखियो। के हो खासमा राजनीतिक एकदमै बढी हाबी भएको हो क्यानभित्र पनि?
त्यस्तो अहिले भनिहाल्न सक्ने अवस्था मलाई लाग्दैन। अब कुनै पनि संस्थामा आफ्नो एउटा भिजनको हिसाबले सबै चल्न खोज्नु, चलाउन खोज्नु त्यसलाई स्वाभाविक मान्नुपर्छ। हाम्रो संस्था अध्यक्षात्मक प्रणालीमा चल्ने संस्था हो। अध्यक्षले नै नेतृत्व गरेर सम्पूर्ण टिमहरूले आफ्नो काम गरिरहनु भएको छ। अब अहिलेको हिसाबले पारस खड्का सचिव हुनुहुन्छ, अब गभर्निङ काउन्सिलको संयोजक पनि हुनुहुन्छ। स्वाभाविक रूपले उहाँले बढी जिम्मेवारी र बढी काम गर्नुपर्ने कुराहरू छन् भने अन्य सबै सदस्य जति हामी कार्य समितिका जति सदस्यहरू छौँ हामी सबै आफ्नो भूमिकामा सबैले काम चाहिँ गरिरहेको अवस्था हो। तर अध्यक्षज्यूले अलि बढी जिम्मेवारी दिएका व्यक्तिहरू अलिकति बढी देखिनु स्वाभाविक पनि हो, मेहनत पनि उहाँहरूले बढी गर्नुभएको छ, त्यसलाई सामान्य रूपले ल्याएको छु।
तर नर्मली भनौँ न, सामाजिक सञ्जालमा यति बेला सामाजिक सञ्जालमा एकदमै वार चलिरहेछ, कतिको नोटिस गर्नुभएको छ प्रदीपजी, जहाँ चाहिँ कार कसले पाउने विषयमा पनि पारसजीले रेकमेन्ड गरेको व्यक्ति एउटा र चतुरजीले रेकमेन्ड गरेको व्यक्ति एउटा भनेर न्युजहरू पनि आए सामाजिक सञ्जालमा, त्यो कुराहरूलाई एकदमै ट्रेन्डिङमा पनि ल्याइए होइन। सँगसँगै नेतृत्वले पनि अलिकति भनौँ न पारसजीले मात्र एकलौटे एनपिएललाई चाहिँ सफल बनाएको जस्तो देखियो र चतुरजीको काहीँ न काहीँ अध्यक्षको भूमिका नरहेको देखियो होइन। विभिन्न पाटाहरू पनि छन्, कतिपय ठाउँमा प्रधानमन्त्रीले सम्मान गर्न बोलाउँदा पनि क्यानका मेम्बरहरू नगएको, खुलेर नदेखिएको अवस्था पनि देखियो। एनपिएलको फाइनलमा पनि आफूलाई चित्त बुझेका, आफूलाई मन परेका पूर्व प्रमहरूलाई बोलाएर चाहिँ त्यो एनपिएलको कार्यक्रमहरू समापन गरिएको देखियो। विभिन्न कुराहरू राजनीतिक हिसाबले बाहिर आइरहेको छ। खासमा के हो, एकदमै बढी हाबी भयो भन्ने कुराहरू पनि हामी सुनिराखेका छौँ। एकदमै नचपाएर भन्नुपर्दा के हो वास्तविकता?
यो अहिले क्रिकेट नेपालको सन्दर्भमा बच्चा बच्चीदेखि लिएर बुढाबुढीसम्म सबै उमेर समूहमा एउटा चासोको विषय बनेको छ। त्यो ब्युरोक्रेट्सदेखि लिएर राजनीति गर्ने राजनीतिक कर्मीहरूलाई पनि क्रिकेटमा कतै न कतै जोडिन पाए हुन्थ्यो भन्ने एउटा लोभ उहाँहरूलाई लागेको छ। यद्यपि यहाँले गरेको प्रश्नमा कतै न कतै मान्छेले आफ्नो तरिकाले चलाउँ भन्न त खोज्नुभएको होला, तर जति कुराहरू भएको छन् सबै सिस्टमले भएको छ। हाम्रो अध्यक्षज्यू चतुरबहादुर चन्द अहिलेदेखि होइन, धेरै लामो समयदेखि नेपालको क्रिकेटको नेतृत्व गरेर बसिरहनु भएको छ। ग्रासरुटदेखि लिएर अन्तर्राष्ट्रिय स्तरसम्मको विकासको क्रममा लग्ने क्रममा क्रिकेटलाई यहाँसम्म पुर्याउन उहाँको ठुलो योगदान छ। उहाँ एउटा डाइनामिक लिडर हो। उहाँले जिम्मेवारी या भूमिकाहरूलाई हस्तान्तरण गर्न जान्नु भएको छ। अहिले भएको चाहिँ उहाँले सम्पूर्ण जिम्मेवारी हस्तान्तरण गरेर काम गर्नुभयो, आफू छायामा बस्नुभयो, तर एनपिएललाई कसरी सफल गराउन सकिन्छ भन्ने मात्रै उहाँको ध्येय मैले देख्थेँ। यद्यपि जो साथीहरू फ्रन्टमा आएर काम गर्नुभयो, पारसजी लगायत सम्पूर्ण साथीहरूले पनि एकदमै मेहनत गर्नुभएको छ। बोर्ड सदस्यहरू कुनै न कुनै भूमिकामा हामी सबै मिलेर यसलाई सफल चाहिँ बनाउन हामी लागेको हो।
क्रिकेट जस्तो चिज अहिले भर्खरै नेपालमा एकदमै बढी भनौँ न पछिल्लो 2-4 वर्षमा चाहिँ एकदमै बढी ट्रेन्ड, जब तपाईँहरू वर्ल्ड कप खेल्न जानुभयो त्यति बेलादेखि अझ बढी ट्रेन्ड चल्यो। क्रिकेटलाई माया गर्ने ट्रेन्ड भनौँ या ट्यु ग्राउन्डमै गएर या मूलपानीको ग्राउन्डमै गएर गेम हेर्ने, इभन पैसै खर्च गरेर पनि गेम हेर्ने जस्ता कुराहरूमा एकदमै आम दर्शकले पनि र देश विदेशमा रहनुभएका नेपाली या अन्य अन्य खेलाडीहरू पनि अन्य देशका भ्युवर्सहरूले पनि एकदमै नेपाली क्रिकेटलाई समर्थन गरेको देखियो। तर आन्तरिक किचलोले गर्दाखेरि यो क्रिकेट काहीँ न काहीँ अलिकति डाइभर्ट हुन्छ कि भोलि प्लेयरमा पनि तलमाथि हुन्छ कि जस्ता चर्चाहरू पनि अहिले चलिराखेका छन्। किनकि एनपिएल सिद्धियो, अब एनपिएल सिद्धिएपछि अब के हुन्छ क्रिकेटको नयाँ तरिका या क्रिकेट कसरी अगाडि बढ्छ जस्ता विभिन्न कुराकानीहरू त अगाडि स्वाभाविकै रूपमा आउने नै भए। के हुन्छ, के देख्नुहुन्छ पछि यो चिजले साँच्चीकै आज हल्ला चल्यो भन्नुभयो जुन हिसाबले या राम्रो काम गरिराखेको छ त्यस्तो केही पनि छैन भन्नुभयो, यथार्थमा त्यस्तो नभएर यदि हामीले समाचार पढेका जस्ता कुरा आयो भने क्रिकेट कुन स्थानमा जान्छ, फेरि त्यो आफ्नो ल समात्न सक्छ त?
यहाँले गरेको प्रश्न एकदमै गम्भीर प्रश्न छ र क्रिकेटको भविष्यसँग जोडिएको प्रश्न पनि छ। यसमा हामी नेपाल क्रिकेट सङ्घ र सम्पूर्ण सरोकारवाला जिल्ला प्रदेशका साथीहरू अत्यन्त गम्भीर छौँ, किनकि एउटा दुर्घटना बेहोरेर हामी यहाँसम्म पुगेका छौँ। यो पछिल्लो फेजमा चतुरबहादुर चन्दको नेतृत्वमा नेपाल क्रिकेटले एकदमै राम्रो गति र लय लिएको छ। अब यसमा कसैलाई पनि क्रिकेटलाई बिगार्ने, क्रिकेटलाई बदनाम गराउने या क्रिकेटको कुनै पनि नराम्रो गतिविधि गर्न कसैलाई पनि छुट छैन। समग्र रूपमा अध्यक्षज्यूले नेतृत्व गर्नुभएको छ। हामी सबैले आफ्नो भूमिका अनुसारको हामी काम गरेका छौँ। अब एनपिएल सकियो, अब यसमा जोडिन, यसमा विवाद बनाउन खोज्ने व्यक्तिहरू गर्न खोज्ने स्वाभाविक हो। यो सुरु हुने बेला पनि हुन सक्दैन, गर्न सक्दैन भन्ने कुराहरू धेरै नै चर्चाको विषय बन्यो। तर
किनकि पटक पटक लिगहरू भए ती लिग निरन्तर नहुँदाखेरि त प्रश्न उठ्ने नै भयो नि प्रदीप सर, होइन र? किनकि पहिला पनि यस्ता किसिमका एनपिएल जस्तो ठुलो लिग नभए पनि लिगहरू त भएको हो, क्यानले लिगहरू गराएको, त्यसको निरन्तरता भएन, खेलाडीले त्यो अनुसारको भनौँ न सेवा सुविधा पाएनन् जस्ता कुराहरू थिए। इभन आफूले गेम जितिसके पछाडि या गेम खेलिसकेपछि पारिश्रमिकसम्म पनि नपाएको अवस्था त थियो नि, नकार्न त मिल्दैन नि। त्यो कारणले पनि सायद चर्चा यति धेरै भयो जस्तो लाग्दैन?
एकदमै यसलाई अलिकति विगतमा गएर हेर्न जरुरी छ। नेपाल क्रिकेट सङ्घ नेपाल सरकारको हस्तक्षेप भइसकेपछि आइसिसीबाट प्रतिबन्धित थियो। प्रतिबन्ध फुकिसकेपछि हामी सस्पेन्सन पनि तपाईँको फुल सस्पेन्सन लिफ्ट भएको थिएन, आर्थिक रूपले अलिकति सस्पेन्सन बाँकी नै थियो, कन्ट्रोल फन्डिङमा नेपाल क्रिकेट सङ्घ थियो। तर पछिल्लो चरणमा अध्यक्षज्यू चतुरबहादुर चन्द योभन्दा पहिलेको पनि अध्यक्ष हुनुहुन्थ्यो, त्यो कार्यकालमा अत्यन्त राम्रो काम गरिसकेपछि अहिले हामी फुल फेजमा हामी काम गर्ने अवस्थामा बल्ल यो कार्य समिति पुगेको छ। अब यो सस्पेन्सनको बेला पहिलो हामीले लिग गर्दाखेरि केही समस्याहरू आए, यद्यपि त्योभन्दा अरू नेपाल क्रिकेट सङ्घले अहिले गरेको, नेपाल क्रिकेट सङ्घले गरेको आधिकारिक लिग हो। अब यो निरन्तरता पनि पाउँछ। यसले जे उद्देश्य राखेको छ त्यो उद्देश्य पुरा गर्दै अगाडि बढ्ने विकल्प छैन हामीसँग।
आइसिसी बिसिसिआईका व्यक्तिहरू पनि आउनुभयो जस्तो कुराहरू हामीले सुन्यौँ होइन, के भयो खासमा यो बिचमा केही डिस्कसन भयो होला? उहाँहरूले कस्तो प्रतिक्रिया जनाउनु भयो नेपालप्रतिको, नेपालको क्रिकेट भनौँ एनपिएल जस्तो नेपाल जस्तो देशले एनपिएल अर्गनाइज गर्यो, त्यो पनि एकदमै सफलतापूर्वक सम्पन्न भयो होइन, स्टार स्पोर्ट्सले लाइभ गर्यो, तपाईँहरूले त्यसलाई पनि म्यानेज गर्न सफल हुनुभयो। कस्ता किसिमका कुराकानीहरू भए, कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ बिसिसिआई आइसिसी जस्तो भनौँ न हामीलाई वाच गरिरहेका सङ्घ संस्थाहरूबाट के कुराकानी भइरहेछ, केही जानकारी छ?
एकदमै सकारात्मक कुराहरू आइरहेछ। अब उद्घाटनमा पनि हाम्रो एसोसिएट कन्ट्रीको प्रेसिडेन्ट नै आउनुभएको थियो, आइसिसीबाट प्रतिनिधिहरू पनि आउनुभएको थियो र विभिन्न देशबाट विभिन्न पाहुनाहरूलाई हामीले निम्तो गरेका थियौँ र उहाँहरू एकदमै सरप्राइज पनि हुनुहुन्छ, यस्तो इन्फ्रास्ट्रक्चर नभएको ठाउँमा यति ठुलो प्रतियोगिता र दर्शकहरूको जुन माया र जुन भिड देख्नुभयो उहाँहरूले लोभिएर जानुभएको छ। यो खास गरी आइपिएल पछि को लिग बन्न सक्ने यसले सम्भावना बोकेको छ भन्ने प्रतिक्रियाहरू चाहिँ हामीलाई दिनुभएको छ उहाँहरूले चाहिँ। त्यो किसिमले हेर्दाखेरि हामी पूर्ण रूपले सफल भएका छौँ। अन्तर्राष्ट्रिय स्तरले पनि यसलाई एकदम सकारात्मक रूपले लिएको छ र राष्ट्रिय स्तरमा नेपालमा पनि यसले ग्रासरुटसम्म क्रिकेटलाई फैलाउनमा महत्त्वपूर्ण भूमिका खेलेको छ।
जस्तो भनौँ न, इन्फ्रास्ट्रक्चरको कुरा गर्नुभयो, इन्फ्रास्ट्रक्चर त डेफिनेटली छैन, तपाईँहरूले पहल गरिरहनु भएको छ र बारम्बार यो विषयमा चर्चा पनि उठ्छ। फ्लोर लाइट भएको भए चाहिँ सायद राति नाइट गेम हुन्थ्यो होला, अझ धेरै दर्शकहरू आउन सक्नुहुन्थ्यो होला भन्ने जस्ता चर्चा पनि चले होइन। खासमा के भइरहेछ, भौतिक संरचनाको कुराहरू आउँछ होइन, तर जहिले रङ्गशालाका कुराहरूमा चाहिँ अल्पत्र पर्ने, यसलाई चाहिँ बोर्डले कसरी हेरिराखेको छ तपाईँहरूले आगामी दिनमा यसलाई चाहिँ, किनकि वर्षै पछि गर्ने भनेपछि अबको 11 महिना पछाडि फेरि एनपिएलको तयारी गर्नुपर्ने होला, यो बिचमा विभिन्न कार्यक्रमहरू हुने होलान् होइन, अब आन्तरिक आफ्नो गतिविधिहरू पनि क्यानले बढाउनु पर्ने होला होइन अवश्य पनि। अनि कसरी कुरा गर्नुभएको छ, अगाडि कसरी बढ्ने निर्णय गर्नुभएको छ? सबै ठाउँका संरचनाहरू चाहिँ क्यानको मातहतमा छैनन् होइन, क्यानको मातहतमा नभइसक्दाखेरि कम्प्लिट पनि भइसकेको अवस्था छैन, एकदमै धेरै कन्फ्लिक्ट भइरहेछ क्यान र स्थानीय तह या हस्तान्तरण गर्नुपर्ने निकायहरूबाट पनि। कसरी के कुरा चर्चा चलेको छ, तपाईँहरूको मिटिङ बसेको छ, के छ?
वास्तवमा राज्य खेलको क्षेत्रमा एकदमै न्यून लगानी गर्छ। राज्यलाई खेलकुदसँग त्यति धेरै सरोकार राख्दैन। राज्यले अहिलेको हिसाबले, बजेटको हिसाबले पनि हेर्नुहुन्छ भने एकदमै कम लगानी छ। अब त्यो हिसाबले भौतिक संरचनाका कुराहरूसँग जोड्दाखेरि यदि भौतिक संरचना राम्रो बनाउन सक्ने हो भने यो एनपिएलले अझ ठुलो हाइट लिन सक्ने र अहिले जति विदेशी खेलाडीहरू आउनुभयो योभन्दा धेरै ठुला खेलाडीहरू आउन सक्ने, किनकि सुरक्षाका कुराहरू हुन्छन्, उहाँको सेक्युरिटीका प्रोटोकलका कुराहरू हुन्छन्, त्यसलाई फुलफिल गर्न नसक्दा ठुला खेलाडीहरू आउन सक्नु भएन। अब धवन बाहेक त्यति ठुला खेलाडीहरू नाम त्यति धेरै देखिएन, यद्यपि आउनुभयो तर अझ ठुला खेलाडी ल्याउनलाई, यसलाई अझ ठुलो स्तरमा पुर्याउनको लागि पहिलो हाम्रो प्रायोरिटी भनेको इन्फ्रास्ट्रक्चर नै हो। त्यो नेपाल क्रिकेट सङ्घले या आइसिसीले स्ट्रक्चर बनाउन सक्ने अवस्था अहिलेको अवस्थामा छैन। त्यसमा राज्यले नै लगानी गर्नुपर्ने जरुरी छ। र अब राज्यले लगानी गर्ने सन्दर्भमा हामीले टियुलाई मात्र हेरिरहेका छैनौँ। आगामी दिनमा एनपिएललाई हामी होम एन्ड अवेको हिसाबले अलिकति काठमाडौँ बाहिरका स्थानहरूमा जहाँ सम्भव छ, जहाँ ग्राउन्डहरू बनेका छन्, ती ग्राउन्डहरूमा पनि गर्ने किसिमले हामी प्लानिङ गरिरहेछौँ भने नेपाल क्रिकेट सङ्घले यहाँले भने जस्तै हाम्रा रेगुलर कार्यक्रमहरू पनि धेरै छन्, ती रेगुलर कार्यक्रमहरूमा अब फोकस हामी गर्दैछौँ।
जसरी अहिले बाह्यबाट पनि प्लेयरहरू आउनुभयो होइन, आन्तरिक प्लेयरहरू पनि एकदमै हामीले देख्न पायौँ, नयाँ अनुहारहरू पनि एकदमै चर्चा पाएर जानुभयो। कसरी हेर्नु भएको छ विदेशी खेलाडीहरूलाई अनि अहिले यहाँको हाम्रो भनौँ न स्वदेशी खेलाडीहरूलाई पनि नयाँ आएका प्रतिभाहरूलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुभएको छ?
यसमा यो फ्रेन्चाइजी लिग हो, यो एउटा व्यावसायिक खेल हो। यो वास्तवमा भन्नुहुन्छ भने यसमा अन्तर्राष्ट्रिय स्तरमा हामी वर्ल्ड कप पनि खेलिसकेका छौँ। यसलाई यति ठुलो केही गऱ्यौँ भन्नुभन्दा पनि यो खेलाडीहरूलाई अन्तर्राष्ट्रिय खेलाडीहरूसँग लिङ्क गराउने र अन्य फ्रेन्चाइजी लिगहरूमा हाम्रा खेलाडीहरू बिक्न सक्ने वातावरणको सिर्जना गर्न सकेका छौँ। अहिले सबै जति खेलाडीहरू आउनु भएको छ, यस्तै फ्रेन्चाइजी लिग खेल्ने खेलाडीहरू आउनु भएको छ, उहाँहरूको सम्पर्क भएको छ, उहाँहरूको कन्ट्याक्टहरू आदान प्रदान भएको छ। भोलिको दिनमा अन्य देशहरूमा हुने यस्ता लिगहरूमा यहाँ नेपालमा राम्रो खेल्ने खेलाडीहरू जान सक्ने सम्भावनाको चाहिँ ढोका खोलेको छ यसले वास्तवमा।
जस्तो भनौँ न, टिकटका कुराहरूमा एकदमै कन्ट्रोभर्सी भयो, इभन तपाईँहरूले पनि आधिकारिक रूपमा टिकट दिन नसक्ने भनेर घोषणै गर्नुभयो, स्ट्याटसहरू पनि आयो होइन। अब टिकट खल्तीबाट हामीले किन्न सक्ने थियौँ, त्यो एप चाहिँ राम्रोसँग काम गरेन भन्ने विषयहरूमा पनि आयो, धेरै आन्तरिक पाटोहरू पनि छ होइन। यो सबै कुराहरूलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुभएको छ? किनकि टिकट सोल्ड आउट भनेर देखाउने तर ग्राउन्डमा जाँदा मान्छेहरू चाहिँ त्यति धेरै भिड नभएको अवस्था देखियो। यो विषयमा कुराकानी चर्चाहरू पनि चले, मूल्याङ्कन गर्नुभएको छ यो गतिविधिहरूलाई?
यो वास्तवमा जति नेपालको क्रेज हामीले सोचेका थियौँ त्योभन्दा बढी दर्शकहरू ग्राउन्डभित्र पुगेर हेर्न चाहने उहाँहरूको चाहना, अर्कोतिर ब्युरोक्रेट्सदेखि लिएर उच्च स्तरका राजनीतिक दलका नेतृत्वहरू पनि खेल मैदानमै जान खोज्ने, एउटा सानो विद्यार्थी, एउटा सानो बच्चादेखि लिएर सबै ग्राउन्डमा पुग्न चाहने उहाँहरूको चाहनालाई हामी पुरा गर्न सक्दैनौँ भन्ने हामीलाई पहिले नै थाहा थियो। किनकि हामीसँग जति क्यापेसिटी छ त्यो अनुसारको टिकट हामीले सेल गर्ने हो, बेच्ने हो। हामीलाई धेरै पटक विज्ञप्ति निकाल्नु पर्यो, टिकट बिकिसक्यो, घरमा बसेर हेरिदिनुहोस् भन्दाखेरि कता कता दुःख पनि लाग्यो, कता कता हामी सफल भयौँ भन्ने पनि हामीलाई आभास भयो। यहाँले भने जस्तै केही टिकटहरू चाहिँ एउटै व्यक्तिले धेरै किनेका कुराहरू आएका छन्। अब यो छानबिनको क्रममा वास्तविकता के हो यो चाहिँ हाम्रो रिभ्यू पछि नै भन्न सक्ने कुराहरू होलान्। तर हामी यो मानेमा खुसी छौँ, राज्यलाई अहिलेको जुन उद्घाटनमा लाठीचार्ज गर्नु पर्यो, तपाईँको समापनमा पनि झडपहरू भए, यी सुरक्षाका दृष्टिकोणले र जुन क्रेज छ त्यसको लागि व्यवस्थित स्टेडियम बनाउनुपर्छ भन्ने एउटा चाहिँ ठुलै आवाज चाहिँ राज्यलाई दबाब पुगेको छ। यसले गर्दा आगामी दिनमा चाहिँ स्टेडियम बन्छ, फ्लड लाइटहरू बन्छन् भन्ने चाहिँ हामीलाई विश्वास लागेको छ।
जसरी तपाईँहरूले एनपिएल समापन गर्नुभयो होइन, एनपिएल पछाडि चर्चा परिचर्चा त होला आफ्नो ठाउँमा, तपाईँहरू घाटामा हुनुहुन्छ या फाइदामा हुनुहुन्छ? सबैभन्दा प्रमुख प्रश्न, अर्थात् क्यान फाइदामा छ या घाटामा छ यो लिग गराइसके पछाडि?
यसमा फाइदा र घाटा भन्दा पनि क्रिकेट एकदमै फाइदामा गयो, नेपालको क्रिकेट एकदमै फाइदामा गयो। वास्तवमा भन्नुहुन्छ भने क्रिकेटको संरचनाको हिसाबले जिल्लामा बसेर दुःख गर्ने साथीहरू, प्रदेशमा एकदमै दुःख गर्ने साथीहरूको मेहनत जुन थियो त्यसको प्रतिफल आज नेपाल क्रिकेट सङ्घले पाएको छ। फ्रन्टमा हामी बोर्डका सदस्य या अध्यक्ष, सचिव, कोषाध्यक्ष, उपाध्यक्ष देखिनु भयो होला, तर वास्तविक हिरो, अहिलेका हिरोहरू भनेको हाम्रा प्रदेशमा काम गर्ने साथीहरू, जिल्लामा काम गर्ने साथीहरू, आफै अध्यक्ष, आफै म्याट ठोकेर, आफै पिच बनाएर, आफै अम्पायरिङ गरेर जुन साथीहरूले मेहनत र दुःख गर्नुभएको छ उहाँहरूलाई न्याय भएको छ। त्यस मानेमा यो प्रतियोगिता साँच्चीकै ठुलो फाइदामा पुग्यो भन्ने मलाई लाग्छ। आर्थिक हिसाबको कुरा गर्दाखेरि जति स्पोन्सरसिपहरू छ, प्रतियोगिता घाटामा चाहिँ अवश्य जाँदैन होला, तर आर्थिक कुराहरू कोषाध्यक्ष लगायत सबै साथीहरू बसेर यसको सम्पूर्ण हिसाब किताब गरिसकेपछि कति फाइदा भयो, कति घाटा भयो, कहाँ खर्च भयो भन्ने कुरा हामी फेरि सबै मिडियालाई हामी जानकारी गराउँछौँ।
तपाईँहरू बारम्बार जानकारी गराउँछ भन्नुहुन्छ, वर्ल्ड कप खेल्न गएको कुराहरूको पनि त्यस्तो विस्तृत रूपमा जानकारी आएन, एनपिएलको पनि त्यस्तै हुने हो कि भन्ने चर्चा पनि छ। तपाईँहरूले खुलेर कुरा गर्नु हुँदैन, भनिदिनु हुँदैन होइन? खासमा यस्तो चाहिँ किन हुन्छ? एनपिएलको पनि अब कति समय पछाडि मात्रै हामीले खर्च विवरण पाउँछौँ, किनकि तपाईँहरू वर्ल्ड कप खेलेर आइसके पछाडि पनि अलिक आधिकारिक रूपमा ठोस रूपमा चाहिँ त्यो खर्च विवरण आइसकेको अवस्था छैन। के हो खासमा वास्तविकता चाहिँ?
अब यो कुनै पनि संस्थाको एउटा काम गर्ने एउटा संरचना हुन्छ, त्यो सिस्टमभित्र रहेर काम गर्नुपर्ने हुन्छ। म ठ्याक्कै यति खर्च भयो भन्ने ठाउँमा म अहिले छैन। यो संस्थागत हिसाबले नेपाल क्रिकेट सङ्घको बोर्ड बैठक बस्छ, त्यो बोर्ड बैठकमा सम्पूर्ण खर्चदेखि लिएर हामी एकदमै पूर्ण रूपले सम्पूर्ण रिभ्यू गर्छौँ यसको, त्यसपछि मात्रै हामी सार्वजनिक गर्छौँ। र वर्ल्ड कपको कुरामा पनि खर्चका कुराहरू हामीले सार्वजनिक गरेका छौँ, केही सार्वजनिक गरेका छौँ, केही कुराहरू यहाँ जस्ता मिडियाहरूले सम्बन्धित क्यानमै गएर पनि उहाँ तपाईँहरूले लिन चाहनुभयो भने दिन नमिल्ने भन्ने कुरा हुँदैन। सूचनाको हक प्रयोग गरेर पनि यहाँहरूले त्यो सूचनाहरू लिन सक्नुहुन्छ। त्यस्तो खर्च लुकाउनु पर्ने, सूचना लुकाउनु पर्ने अवस्थामा चाहिँ नेपाल क्रिकेट सङ्घ छैन। हामी एकदमै पारदर्शी तरिकाले काम गरिरहेछौँ।
सचिव र अध्यक्ष बिचमै कन्फ्लिक्ट भयो भने त्यो संस्था राम्रोसँग चल्न सक्दैन। यद्यपि हामीले कता कता सुन्यौँ पनि यो विषयलाई लिएर एकदमै चर्को रूपमा क्यानभित्रै पनि आलोचनाहरू भइरहेका छन् र टिम डिभाइड भएको छ। मैले अघि पनि भनेको थिएँ तपाईँलाई होइन, टिम डिभाइड भइरहेछ भनेर यो एकदमै समाचारको विषय पनि बनिसकेको छ। अहिले छ्यापछ्याप्ती हरेक ठाउँमा अब बिग न्युज आउन बाँकी छ जस्ता कुराहरू पनि एकदमै आइराखेका छन् सामाजिक सञ्जालहरूमा। खासमा के हो यो, यसको मेन वास्तविकता चाहिँ?
यहाँले भने जस्तो त्यस्तो ठुलो विवाद सचिव र अध्यक्षज्यूमा छ जस्तो मलाई लाग्दैन। मैले त्यस्तो सूचना या त्यस्तो केही ठोस आधारहरू मैले देखेको छैन। यद्यपि काम गर्ने क्रममा आफ्नो तरिकाले काम गर्दाखेरि कसैको काम कसैलाई मन पर्ने नमन पर्ने त्यो स्वाभाविक पनि हो। मैले यहाँलाई अघि भने जस्तै चतुरबहादुर चन्दले सम्पूर्ण अधिकार प्रत्यायोजन गरेर यो प्रतियोगिता भएको हो। त्यो किसिमले सचिवज्यू अलिकति बढी मिडियामा जानुपर्ने उहाँलाई पनि थियो, अलिकति मिडियामा देखिनुपर्ने कुराहरू पनि थियो र सामाजिक सञ्जालले अलिकति त्यो चिजलाई हाइलाइट गर्न खोजेको होला। तर नेपाल क्रिकेट सङ्घभित्र त्यस्तो केही पनि छैन। अहिले पनि चतुरबहादुर चन्दकै टिमबाट हामी सबै सर्वसहमत आएका सबै साथीहरू छौँ। पारस पनि चतुरबहादुर चन्दकै टिममा रहेर उहाँले सचिव बन्न सफल हुनुभएको हो। त्यो भावनाले हामी यो कार्यकालसम्म त्यसरी टिम फुट्ने त्यस्तो हुने अवस्था चाहिँ मैले देखेको छैन। त्यो हुन पनि दिँदैनौँ हामीले। हामीलाई मिलेर धेरै काम गर्नुपर्नेछ र अध्यक्षज्यू पनि एउटा डाइनामिक व्यक्ति हुनुहुन्छ। उहाँ सामाजिक व्यक्ति हो, राजनीतिक व्यक्ति हो। त्यो कारणले गर्दाखेरि क्रिकेटमा त्यस्ता कुराहरू अलिकति राजनीतिक हिसाबका गन्धहरू पनि होलान्। उहाँलाई बदनाम गर्न खोजिएर उहाँलाई उसले काम गरेन, उसले मात्रै काम गर्यो भन्ने देखाउन खोज्ने राजनीतिक गन्धहरू हुन सक्लान्, तर हाम्रो बोर्डभित्र चाहिँ त्यस्तो कुनै त्यस्तो गन्ध आइसकेको छैन। अब थप कुराहरू केही रहेछन् भने बोर्ड बैठकबाटै ती प्रष्ट होला।
समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि।